नेपालमा चाहिँ भनौँ न यस किसिमका अवार्डहरू सेटिङमा हुन्छ, आफ्ना मान्छेलाई दिन्छन् भन्ने एक किसिमको भाष्य पनि छ कि।
निफ पहिलो त अवार्ड कार्यक्रमै होइन, निफ चाहिँ फिल्म फेस्टिभल हो। अवार्ड त एउटा पार्ट हो, धेरै पार्टमध्ये अवार्ड कार्यक्रम एउटा पार्ट हो।
यो खाले इन्टरनेसनल फिल्म फेस्टिभल भनौँ न, यो हुनु त हाम्रो लागि, म त एज अ सिनेमा मेकर अथवा एज अ फिल्म स्टुडेन्ट त मेरो लागि त यो दसैँ हो।
बडो टाउको दुखाइको विषय पो रहेछ त चलचित्र महोत्सव गर्न त।
मिलेर जोइन्टली काम गर्न सकियो भने त यसले त बजार त खोल्यो नि त, अन्तर्राष्ट्रिय बजार त खोल्यो नि त। म एउटा न एउटासँग चाहिँ एउटा चाहिँ सम्बन्ध राम्रो बनाउँछु भन्न जाने हो भने त्यो त गुड प्लेटफर्म हो।
अहिले ठ्याक्कै हामी यो कार्यक्रममा चाहिँ महाभोजको प्रमोसनको हिसाबमा कुरा नगरौँ होइन।
समाजभित्र धेरै धेरै कथा हुन्छन्। एक वाक्यमा भन्नुपर्दा
एक वाक्यमा त सन्तुष्ट, एक वाक्य सन्तुष्ट।
नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफको आठौं संस्करण सोमबार बेलुका भव्य रूपले सम्पन्न भयो। चैत 7 गतेदेखि 11 गतेसम्म काठमाडौँमा भएको महोत्सवमा 40 देशका 87 फिल्म प्रदर्शन भए, जसमध्ये मिनबहादुर भामद्वारा निर्देशित फिल्म साम्बालाले शीर्ष पुरस्कार गौतम बुद्ध अवार्ड हात पार्यो। 17 विधामध्ये नेसनल फिल्म प्रतिस्पर्धामा आँखा उत्कृष्ट कथानक फिल्म घोषित हुँदा साक्षी रुखले उत्कृष्ट छोटो फिल्म र देवीले उत्कृष्ट डकुमेन्ट्री अवार्ड जित्न सफल रह्यो। त्यस्तै फिचर फिल्म प्रतिस्पर्धामा पुजार सार्कीबाट दिनेश राउत उत्कृष्ट निर्देशक घोषित हुँदा पुजार सार्कीबाटै अञ्जना बराइलीले उत्कृष्ट अभिनेत्री अवार्ड र राजेश श्रेष्ठले उत्कृष्ट छायाकारको अवार्ड जिते। त्यस्तै आँखाबाट आरके मेहता उत्कृष्ट अभिनेता, जौन योन्जन उत्कृष्ट पटकथा लेखक घोषित भए भने भारतीय फिल्म रुक्मिणीले डन क्विजोटे अवार्ड हात पार्यो। अर्जेन्टिनाको फिल्म the अविसले मञ्जुश्री अवार्ड जित्दा छोटो फिल्म विधातर्फ अ विटनेसबाट निशान खत्री उत्कृष्ट निर्देशक र माउन्ट एभरेस्ट अवार्ड बेल्जियमको मेल्टिङ स्नोले पायो। त्यस्तै बागमती अवार्ड स्पेनिस फिल्म लुसियाजी रोमेरोले प्राप्त गर्यो। अडियन्स चोइसतर्फ लक्ष्मण सुवेदी निर्देशित फिल्म सतीदेवी उत्कृष्ट कथानक फिल्म बन्यो। यही विधामा गर्ल्स रिराइटिङ डेस्टिनी उत्कृष्ट डकुमेन्ट्री र साक्षी रुख उत्कृष्ट छोटो फिल्म घोषित भए। अन्तर्राष्ट्रिय स्तरमै हेर्ने हो भने पनि फिल्म उद्योगका लागि चलचित्र महोत्सव वा अवार्ड कार्यक्रमहरू गहना मात्र नभएर फिल्मकर्मीहरूको प्रत्यक्ष प्रतिष्ठासँग जोडिएको विषय समेत हो, जसले चलचित्रकर्मीलाई प्रतिस्पर्धी र परिष्कृत बनाउन समेत सहयोग पुर्याउने कामसँगै चलचित्र बजारको विस्तार र विकासमा समेत कुनै न कुनै रूपमा टेवा पुर्याएकै हुन्छ। नेपालको सन्दर्भमा कुरा गर्दा पछिल्लो समय कति चलचित्र अवार्ड कार्यक्रमले भित्र्याएको विकृतिको प्रभाव अझै देखिन्छ, जसले गर्दा कतिमा यस किसिमका अवार्ड कार्यक्रमलाई हेर्ने नकारात्मक दृष्टिकोणमा परिवर्तन आउन सकेको छैन। कति चलचित्रकर्मीले अझै पनि नेपाली अवार्ड कार्यक्रमलाई बहिष्कार नै गर्ने गरेको यथार्थ पनि हामी सामु छ। के निफ पनि त्यस्तै कार्यक्रम हो? निफको आठौं संस्करण कति सफल? नेपाली आयोजकले अवार्ड कार्यक्रमको औचित्य, आवश्यकता र महत्त्वबारे किन बुझाउन सकिरहेका छैनन्? चलचित्रकर्मीका लागि चाहिँ यस्ता कार्यक्रमको महत्त्व र आवश्यकता कति र कस्तो रहन्छ लगायत विविध विषयबारे कुरा गर्न हामीले निफ आयोजक समितिका अध्यक्ष समेत रहेका केपी पाठक र निफको पछिल्लो संस्करणमा फिचर फिल्म प्रतिस्पर्धातर्फ पुजार सार्कीबाट उत्कृष्ट निर्देशक अवार्ड जितेका दिनेश राउतलाई शिलापत्र स्टुडियोमा निम्ति आएका छौँ। यहाँहरू दुवैजनालाई शिलापत्रमा हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
भर्खरै आठौँ नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफ सकिएको छ। आयोजक समितिको अध्यक्ष पनि हुनुहुन्छ केपी सर। निफबाटै सुरु गरौँ न। निफलाई यहाँले संक्षिप्तमा आफैले समीक्षा गर्नुभयो भने एकदम संक्षिप्तमा कसरी गर्नुहुन्छ? भित्री कुरामा जाउँला हामी।
संक्षिप्तमा गर्ने भने चाहिँ निफ भन्ने एउटा इन्टरनेसनल फिल्म फेस्टिभल हो, जो अहिले साउथ एसियामा अलिअलि नोटिस हुन थालेको इन्टरनेसनल फिल्म हो, फेस्टिभल हो। नेपालमा पनि फिल्म फेस्टिभल हुन्छ भनेर साउथ एसियामा नोटिस हुन थालेको छ। अब बिस्तारै हाम्रो एसिया पुग्ला, युरोप पुग्ला होइन। हुन त हामीसँग 70 कन्ट्रीको फिल्महरू आएको हो होइन। हामी अलमोस्ट अन्तर्राष्ट्रिय फिल्म सोसाइटी फेडरेसनको मेम्बर लगायत गर्दाखेरि हामी एराउन्ड 80 कन्ट्रीमा हाम्रो रिच छ। त्यो आधारमा फिल्म पनि राम्रै आयो र सङ्ख्या पनि राम्रै आयो, क्वालिटी पनि राम्रै आयो र फिल्म मेकरहरू पनि 20 देशका करिब करिब पुग्नुभयो। 50 जना फिल्म मेकरहरू फेस्टिभलमा आउनुभयो र चाहिँ 70 कन्ट्रीका फिल्म मेकरहरूले विश्वास गर्नुभयो। त्यो भनेको हामीले एभ्री इयर होइन, पोहोर साल 60 देशको मात्रै इन्ट्री थियो, यसपालि 70 कन्ट्रीको इन्ट्री भयो भनेको चाहिँ फेस्टिभलको क्रेडिबिलिटी बिस्तारै ग्रोथ भइरहेछ। अब इन्टरनेसनल फिल्म मेकरमा त्यो ट्रस्ट बढिरहेछ। अलिकति भनौँ न नेपाललाई बढीभन्दा बढी देशमा चाहिँ चिनाउने काम निफले गरिरहेछ, अथवा भनौँ नेपालको एउटा चाहिँ चलचित्र दूतको रूपमा चाहिँ निफले एउटा काम गरिरहेछ। र हामीले पनि सकेसम्म एभ्री इयर चाहिँ यो फेस्टिभललाई चाहिँ क्वालिटी वाइज पनि होइन र एउटा स्ट्यान्डर्ड वाइज पनि यसलाई ग्रो गर्ने काम गरिरहेछौँ। र त्यो ग्रो गर्ने प्रोसेसको अन्तिम पछिल्लो कडी चाहिँ 8औं नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव हो भन्ने लाग्छ।
ठ्याक्कै यहाँले 60-70 देश भन्नुभयो, ठ्याक्कै आठौँ संस्करणमा चाहिँ कति देशको सहभागिता थियो?
70 अघिल्लो वर्ष 60 कन्ट्रीको सबमिसन थियो भने यसपालि चाहिँ 70 देशको
70 देशको। सञ्चार माध्यमले 40 देशका 87 फिल्म लेखेका रहेछन्।
त्यो चाहिँ छानेको चाहिँ त्यो हामी चाहिँ 600 फिल्म 70 कन्ट्रीबाट 600 प्लस फिल्महरू आएको मध्ये होइन 40 देशको 87वटा फिल्म चाहिँ छानिएको
ए ए ए ए ए ती फिल्महरू
देखाइयो यहाँ, ती फिल्म चाहिँ देखाइयो हलमा।
कसरी छानिएका थिए अलिकति त्यो पाटोमा पनि थोरै खोलिदिनुहोस् न।
होइन, छान्न चाहिँ हाम्रो अलग्गै सेलेक्सन कमिटी हुन्छ। तपाईँले फेरि भोलि फिल्मकै कन्टेन्ट सोध्न थाल्नुहुन्छ, मैले हेरेकै हुन्न कतिपय फिल्म होइन। त्यो चाहिँ सेलेक्सन टिम 4-5 जनाको सेलेक्सन टिम थियो। त्यो सेलेक्सन टिमले एउटा क्राइटेरिया बनाएर होइन हामीलाई चाहिने जस्तो हामीलाई 3200 फिल्म देखाउनु पर्थ्यो, त्यो चाहिँ भएमध्येका आएमध्येका राम्रा मध्येबाट राम्रा फिल्म छान्न चाहिँ 3200 देखाउनको लागि चाहिँ त्यहाँ फिचर सर्ट डकुमेन्ट्री गरेर होइन त्यति बराबरको फिल्म छान्ने उहाँहरूलाई म्यान्डेट थियो, त्यो अनुसार उहाँहरूले छान्नुभयो होइन। भए राम्रा मध्येबाट राम्रो छान्ने हो। अनि किन हामीले 5 दिन देखाउने हो, एक दिन चाहिँ उद्घाटनमा जान्छ, हाफ डे गइहाल्छ। उद्घाटनको दिन हामीले 300 देखायौँ होइन, बाँकी अरू दिन जस्तो क्लोजिङको दिन पनि 100 घट्छ होइन, कहिलेकाहीँ 200 नै घट्छ, कतिखेर क्लोजिङ गर्ने भन्ने हो होइन। त्यसो गर्दाखेरि हामीले 3200 देखाएका हौँ। त्यसको त्यतिको लागि चाहिने फिल्महरू चाहिँ हाम्रो सेलेक्सन टिमले पहिले म्यान्डेट थियो, एउटा क्राइटेरिया बनाउनु भएको थियो उहाँहरूले। सकेसम्म अलिकति बढी अलि रिपुटेड फिल्म फेस्टिभलहरूमा छानिएका फिल्महरू, अवार्ड जितेका फिल्महरू अथवा राम्रो प्रोफाइल भएका डाइरेक्टरहरू अहिले नछानिएको नयाँ फिल्म छ भने सकेसम्म नयाँलाई प्रायोरिटी, सकेसम्म नेपाल प्रिमियरलाई प्रायोरिटी, बाहिरका फिल्महरू होइन। के भने जस्तो हाम्रो यहाँ मात्रै हो, नभए ठुल्ठुला फिल्म फेस्टिभलले उसकै देशको प्रिमियर नभइकन फिल्मै लिँदैन होइन। अनि हाम्रो त के भन्छ, यहाँ 4-5 वटा फिल्म फेस्टिभल छ, हाम्रो यो चाहिँ लास्टमा पर्छ। विभिन्न फेस्टिभलमा चाहिँ देखाएर, नेपालको कुरा गर्दाखेरि विभिन्न फेस्टिभलमा देखाएर अनि चाहिँ त्यसमा पनि हेरेर त्यो फेस्टिभलमा त्यो फिल्म चलाएको हुन्छ, त्यसमा पनि त्यो फिल्म चलाएको हुन्छ, बल्ल आइपुग्छ। तर बाहिर त्यसै गरी हामीले अहिले क्राइटेरिया नेपाललाई चाहिँ त्यो क्राइटेरिया राखेनौँ, किनभने नेपालमा सर्ट फिल्म बाहेक अरू त पाउन पनि गाह्रै हुन्छ होइन। र भएमध्येको राम्रो छान्ने भन्ने हो नेपालमा चाहिँ। तर अन्तर्राष्ट्रिय कम्पिटिसनको हकमा चाहिँ त्यस्ता केही क्राइटेरियाहरू बनाएर, त्यही भएर त हाम्रो जस्तो लोकार्नोमा गएको फिल्म, क्यान्समा गएको फिल्म, बर्लिनमा गएका फिल्महरू पनि आएका थिए होइन। त्यस्ता त्यस्ता फिल्म चाहिँ आउँछन्। तर फेरि ती फिल्मका समस्या के भन्छ, पहिला सबमिसन गर्छन्, छाने छानेपछि स्क्रिन फिल्ममा फी मागिदिन्छन् क्या।
ए
दुईवटा फिल्म त बिचमा राम्रो फिल्म त विथड्र भयो होइन। हामीले इन्टरनल छानिसकेपछि उहाँहरूलाई इमेल पठाएपछि $1000 स्क्रिनिङ फी माग्यो। अब हामीले त्यो स्क्रिनिङ फी तिर्न सक्दैन, न त पैसा पठाउनु मिल्छ यहाँबाट, न पैसा दिने पैसा हामीसँग बजेट हुन्छ होइन। अवार्ड विनिङ फिल्महरूको चाहिँ के हुन्छ भने सबै एजेन्टको हातमा हुन्छ, डाइरेक्टरको हातमा हुँदैन त्यो फिल्म। अनि एजेन्टले त व्यापार गर्ने हो, डिस्ट्रिब्युटरको हातमा हुन्छ, सेल्स एजेन्ट।
डिस्ट्रिब्युटरको हातमा हुन्छ।
अनि उसले चाहिँ $1000 $500 माग्छ होइन। अनि यो जस्तो हाम्रो साम्बाला पनि जस्तो उता एजेन्टसँग छ भनेर नेपाललाई चाहिँ एउटा स्पेसल प्रिभिलेज अन्तर्गत मिनिमम हामीले माग्यो भए हामीलाई त कहाँ दिन्थ्यो र।
दिनेश सर, निफको आठौँ संस्करणमा फिचर फिल्मको तर्फबाट बेस्ट डिरेक्टर अवार्ड, उत्कृष्ट निर्देशक अवार्ड प्राप्त गर्नुभएको छ।
हजुर।
कस्तो महसुस गर्नुभयो अवार्ड पाउँदै गर्दा?
होइन, अब कामको एउटा जजमेन्ट भएर त्यसको तारिफ पाउनु अथवा एउटा उपहार एउटा हुन्छ नि, त्यसलाई अवार्डेड आफू हुन पाउँदाखेरि त खुसी नै लागिहाल्छ। सँगसँगै अब यो निफ, हाम्रो नेपाल इन्टरनेसनल फिल्म फेस्टिभल जुन हाम्रो नेपालमा हुन्छ, as a film maker, as a फिल्मको विद्यार्थीको हिसाबले पनि मलाई चाहिँ यस किसिमको फेस्टिभलमा पार्टिसिपेन्ट्स हुन पाउनु नै मेरो लागि चाहिँ, मलाई चाहिँ आफूलाई पर्सनल्ली त्यो राम्रो कुरा लाग्छ।
किन भन्दाखेरि चाहिँ अब विभिन्न देशका फिल्म मेकरहरूसँगको एउटा भेट हुने, उनीहरूसँग इन्टरेक्सन हुने, उहाँहरूको फिल्महरू हामीले हेर्न पाउने, त्यो अवसरमा हामी आफू पार्टिसिपेन्ट्स हुन पाउने कुरामै म चाहिँ खुसी छु। अवार्ड भन्ने चिज त अब काम गरिसकेपछि एक त्यसको तारिफ गाली सबलाई एक्सेप्ट गर्नुपर्छ जस्तो लाग्छ। खुसी छु। धन्यवाद दिन चाहन्छु निफलाई र निफको जुरी टिमलाई।
जस्तो पुजार सार्कीको तर्फबाट यहाँले यो अवार्ड प्राप्त गर्नुभएको छ, पुजार सार्की मार्फतै या यहाँले नै त्यो अवार्ड पाउनुको पछाडि या पुजार सार्कीमा अहिले आएर आफैले त्यो कामलाई एकचोटि स्मरण गर्नु पर्दाखेरि तपाईँले पुजार सार्कीमा के त्यस्तो युनिक काम गर्नुभएको रहेछ जसले अवार्ड दिलायो यहाँलाई?
होइन, अब मेरो आफ्नो कामलाई अहिले आफैले जजमेन्ट गर्नुभन्दा पनि यो त अब प्रदर्शनमा आइसकेको फिल्म हो, धेरैभन्दा धेरै अडियन्समा अथवा क्रिटिक्समा पुगिसकेको फिल्म हो। उहाँहरूले गरेको जजमेन्ट नै मेरो लागि मैले यो सोचेर गरेको थिएँ तर यसरी पनि जज गरिदिइरहनु भएको छ भन्ने कुरा हो। अब मैले अहिले आएर त्यो फिल्मको चाहिँ मैले खासमा चाहिँ मैले यो फिल्म यस्तो बनाउन खोजेको अथवा यो भन्न खोजेको हो भन्नु चाहिँ त्यति उचित नहोला, फिल्म आफैले भन्ने कुरा हो पनि हो होइन। तर अब त्यतिखेर अब त्यो एउटा हाम्रो समाजमा हुन्छ नि एउटा जातीय विभेदको कुरा थियो होइन, त्यो एउटा हुन्छ नि समाजको चित्रण हो मेन त। त्यो विगतदेखि अहिलेसम्म त्यो विभेद चाहिँ स्टिल छ भन्ने त्यो एउटा समाजको यथार्थलाई चित्रण गरेको फिल्म नै हो। त्यही रूपमा चाहिँ अडियन्सले पनि लिनुभयो र क्रिटिक्सहरूले पनि त्यसरी नै लिनुभयो जस्तो लाग्छ मलाई चाहिँ।
एउटा भनौँ न एउटा कालखण्डको सामाजिक कथावस्तुलाई चाहिँ चुस्त दुरुस्त रूपमा यहाँले चाहिँ पर्दामा उतार्ने क्षमता पस्किनु भएको रहेछ।
त्यो कालखण्डदेखि अहिलेको टाइमसम्म आइपुग्दाखेरि हो, त्यो कालखण्डदेखि अहिलेसम्म आइपुग्दाखेरि विभिन्न चेन्जेसहरू भए, व्यवस्थाहरू धेरै चेन्जेस भए, तर हाम्रो त्यो विभेदको कुरा चाहिँ अहिलेसम्म स्टिल छ भन्ने एउटा समाजको यथार्थ चित्रण हो फिल्म चाहिँ।
उसो त चौथो फिल्म होला जसले यहाँलाई उत्कृष्ट निर्देशन अवार्ड दिलायो पुजार सार्की।
हजुर।
पहिलो क्लासिक, त्यसपछि प्रसाद र प्रकाशबाट पनि यहाँले उत्कृष्ट निर्देशन अवार्ड पाइसक्नु भएको छ। पहिलो फिल्म क्लासिकसँग पुजार सार्कीलाई तुलना गर्नुपर्दा त्यो क्लासिक मार्फत यहाँले उत्कृष्ट निर्देशक अवार्ड प्राप्त गर्दै गर्दाको क्षण र अहिले पुजार सार्कीसम्म आइपुग्दा पुजार सार्कीबाट पनि उत्कृष्ट निर्देशक अवार्ड प्राप्त गर्दै गर्दा के भिन्नता थियो, त्यस्तो केही पाउनुभयो, फिल गर्नुभयो?
होइन, त्यस्तो भिन्नता त अब एज अ फिल्मको विद्यार्थीको हिसाबले त्यो टाइममा पनि सिकिरहेकै थिएँ, अहिले पनि सिकिरहेकै छु होइन। यो त्यतिखेर त्यो फिल्मको लागि हुन्छ नि क्लासिक फिल्मको लागि म जे कुरा मैले न्यारेटिभ गर्न खोजेको थिएँ, जे कुरा कथा भन्न खोजेको थिएँ, त्यसको लागि कहीँ न कहीँ म अमेच्योर थिएँ कि जस्तो पनि लाग्छ। अहिले फर्केर फेरि यो फिल्मसम्म आइपुग्दाखेरि, पुजार सार्कीसम्म आइपुग्दाखेरि मैले भन्न खोजेको कुरा टाइममा क्लासिकमा अवार्ड पाउँदाखेरि पनि अझै मैले सिक्दैछु है, यो चाहिँ मेरो प्रोत्साहन हो, हौसला हो, अझै बेटर गर भनेर दिएको चिज जस्तो लाग्थ्यो। आज पनि त्यही नै लागिरहेछ।
केपी सर, योभन्दा अघिल्लो बसाइमा पनि हामीले आठौँ संस्करणको तयारी गर्दै हुनुहुन्थ्यो, सातौँ संस्करणका केही कुरा गरेका थियौँ। आज चाहिँ आठौँ पनि सम्पन्न गर्नुभएको छ अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल। सातौँ संस्करणसँग यो आठौँलाई तुलना गर्नु पर्दाखेरि भनौँ न यहाँ आफै व्यक्तिगत रूपमा कति सन्तुष्ट हुनुहुन्छ यो संस्करणबाट चाहिँ?
एउटा आयोजक कमिटीको चेयरम्यानको हिसाबले जसरी सर्जकहरूले हरेक सिर्जनालाई आफ्नो सन्तान सरह मान्ने हो, एउटा फेस्टिभलको चेयरम्यानले पनि हरेक एडिसनलाई चाहिँ होइन प्रेम गरेरै हेर्ने हो। किनभने हरेक एडिसनमा सक्दो मिहिनेत गरेकै हुन्छ, कुनैमा कम र कुनैमा बढी मिहिनेत भन्ने हुँदैन। हरेक एडिसनलाई सकेसम्म राम्रो गरौँ भनेर हरेकचोटि मिहिनेत गरेकै हुन्छ। यस अर्थमा हेर्ने हो भने त्यसरी ठ्याक्कै पहिलोभन्दा यो बेटर हो कि होइन भन्नुभन्दा पनि हामीले चाहिँ ग्रोथ चाहिँ गरिरहेछौँ भन्ने चाहिँ हाम्रो कुरा हो होइन। त्यो ग्रोथ गरेको हिसाबले चाहिँ काहीँ न काहीँ सन्तुष्टि त हुने कुरा भइहाल्यो होइन। अब नभए त अब नेपाल इन्टरनेसनल फिल्म फेस्टिभल भनेको कुनै अवार्ड प्रोग्राम मात्रै होइन, यो फिल्म फेस्टिभल हो। इन्टरनेसनल फिल्म फेस्टिभलको आफ्नै किसिमको स्ट्रक्चरहरू छ होइन, जहाँ चाहिँ फिल्महरू देखाइन्छ, विभिन्न वर्कसपहरू, मासिक क्लासहरू, प्यानल सेसनहरू, विभिन्न विषयहरूमा चाहिँ बहस छलफल गरिन्छ होइन। त्यसै गरी अझ ठुल्ठुला फिल्म फेस्टिभलमा त बिक्री फिल्मको खरिद बिक्री हुन्छ, ट्रेड व्यापार हुन्छ होइन। बायरहरू आउनुहुन्छ, सेलरहरू आउनुहुन्छ, त्यहाँ फिल्म किन्ने काम हुन्छ, फिल्म बेच्ने काम हुन्छ, पिचिङ चाहिँ गर्ने काम हुन्छ, लगानी नयाँ लगानीकर्ता खोज्ने काम हुन्छ, होइन। ठुल्ठुला फिल्म फेस्टिभल त्यस्तो हुन्छ। अब हाम्रो चाहिँ अब के भन्छ, अब हामी स्रोतको अभाव, जसो तसो घिस्रेर हिँड्नुपर्ने अवस्था भएको हुनाले 3-4 वर्षदेखि हामी यो कोसिस पनि गरिरहेछौँ। कहिले कोरोनाले साथ दिएन, कहिले केले साथ दिएन। हामी हरेक वर्ष यो वर्ष चाहिँ धेरथोर फिल्मको मार्केट राख्ने कि 8-10 वटा भयो भने स्टल राख्ने कि 8-10 वटा फिल्म कम्पनी भयो भने विदेशबाट बोलाउने कि कम्तीमा सके 20-25 वटा बोलाउँ भनेर हरेक वर्ष गर्छौँ। अनि हामीले चाहिँ अब अहिले जस्तो अब 1 महिना 2 महिनापछि हामी अर्को वर्षको प्लानिङ गर्न थाल्छौँ अनि बजेट बनाउँछौँ। बजेट बनाउँदा यति जतिको बजेट बनाउँछौँ। अनि त्यो चाहिँ कार्यक्रमको तयारी नजिक आउँदै गर्दा खुम्चिँदै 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 यहाँनिर आइपुग्छ, यहाँनिर आइपुग्छ। अनि यतिले जति धान्छ त्यति फिल्म फेस्टिभल गर्नुपर्ने स्थिति बन्छ, होइन। कम्तीमा हामीले सोचेको जस्तो फेस्टिभल गर्ने हो भने चाहिँ हामीलाई 4-5 करोडको बजेट चाहिन्छ। त्यो भनेको व्यक्तिगत लेभलबाट उठाएर सम्भव छैन, खोजेर 10-20 लाख 5-10 लाख स्पोन्सर खोजेर सम्भव छैन। त्यो राज्यले नै वार्षिक बजेटमा चाहिँ एउटा क्राइटेरिया बनाएर होइन बजेट छुट्याइदिनु जरुरी छ। त्यसो भन्यो भने हामी 50 जना होइन 500 जना फिल्म मेकर ल्याउन सक्छौँ बाहिरबाट। किनभने नेपालमा चाहिँ बाहिर पनि आउँछ अरे भन्ने सेलर फिल्मवालाहरू आउँछन् बेच्नलाई, बाहिरहरू पनि नयाँ नयाँ कन्टेन्ट के पाइन्छ त्यो फेस्टिभलमा जाउँ न त, केही नयाँ कन्टेन्ट पाइ पो हालिन्छ कि, कोही किन्नको लागि कोही इन्भेस्टमेन्ट गर्नको लागि आउँछन्। जस्तो बुसान, किन बुसान फिल्म फेस्टिभल भएको, त्यहाँ ट्रेड बढी हुन्छ। क्यान्स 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 भन्छौँ नि हामी, किन क्यान्स भएको, त्यहाँ ट्रेड बढी हुन्छ, संसारका बाहिरहरू आउँछन्, संसारका सेलरहरू आउँछन्, होइन। यस अर्थमा क्यान्स भएको छ। अनि जस्तो अहिले पछिल्लो समय साङ्घाई फिल्म फेस्टिभल जमिरहेको छ, ठुलो मार्केट छ त्यहाँ, होइन। साङ्घाईमा अलिक पनि ठुलो लगानी हुन्छ, राज्यले लगानी गरिदिन्छ, होइन। जस्तो इन्डियाको जस्तो गोवा फिल्म फेस्टिभल, त्यहाँ ठुलो ट्रेड हुन्छ, त्यहाँ राज्यले लगानी गर्छ। जहाँ ठुल्ठुलो फिल्म फेस्टिभल चाहिँ ग्रो भएको छ, फिल्म फेस्टिभल ठुलो भएको छ, त्यो चाहिँ राज्यले नै लगानी गर्नुपर्छ। राज्य आफैले गर्ने होइन, राज्यले फेसिलिटी गर्ने हो, इन्भेस्ट गरिदिने हो, ब्याकिङ गरिदिने हो, होइन। अब हाम्रो यहाँ चाहिँ के छ कि त राज्यले गर्नुपर्ने जस्तो कुरा सुनिन्छ, राज्यले हामी आफै गर्छौँ भनेर सुनिन्छ, होइन। आफै गर्ने हो, जस्तो मानव राज्यलाई गर्ने हो भने यही लेभलको फेस्टिभल राज्यलाई त 1 करोडभन्दा घटी नहोला, होइन। भनेपछि 1 करोड बजेटले त यस्ता 10वटा फिल्म फेस्टिभललाई 10-10 करोड के 10-10 लाख रुपियाँ सपोर्ट गऱ्यो भने त 10वटा फिल्म फेस्टिभल ग्रो हुन्छ नि त। 20-20 लाख रुपियाँ सपोर्ट गरिदियो भने त 20वटा फिल्म फेस्टिभल ग्रो हुन्छ नि त। राज्यले त एउटा नै गर्छ वर्षमा, होइन। त्यसो हुँदाखेरि चाहिँ हामीले चाहिरहेको त त्यो लेभलमा हामीले पछिल्ला समय त्यहाँसम्म पुग्ने हाम्रो गन्तव्य हुनसक्छ भन्ने तरिकाले, होइन। त्यसो भयो भने अहिले हामी एसिया र साउथ एसियामा बिस्तारै रिकगनाइज हुँदैछौँ, भोलिका दिनमा ग्लोबल रिकगनाइज हुन सक्यौँ भने, होइन। रिकगनाइज इन the sense हाम्रो 60-70 देशमा नेटवर्क हुनु भनेको चाहिँ त्यो 60-70 देशका फिल्म मेकर त आएन नि, किन आएन त भनेको हाम्रो यहीँ बजार छैन। जसको फिल्म छान्यो त्यसबाट पनि आफ्नो बिस्तारै अलिअलि खर्च जुटाएर यताउता गरेर एयरफेयर महँगो छ, एयरफेयर हाली हाली किन आयो मान्छे भन्दा उनीहरू त यहाँ अडियन्ससँग चाहिँ इन्ट्रेक्ट गर्न मात्रै आयो, नेपाल घुम्न मात्रै आयो, यहाँबाट कुनै बिजनेस हुन्छ भने उनीहरू आएकै होइन।
40 देशका 87 फिल्म छनौट भएका थिए, जसमध्ये 17 विधामा यहाँहरूले पुरस्कृत गर्नुभयो होइन, 17 विधालाई।
16 विधा, एउटा चाहिँ 16 विधा, एउटा चाहिँ अन्तर्राष्ट्रिय फेडरेसनको हामी मेम्बर भए भएर उसको एउटा अवार्ड स्टल गरिदिएका छौँ, दोन के हो त्यो अवार्ड भनेर, त्यो चाहिँ हामी सर्टिफिकेटमा दिन्छौँ, त्यसमा ट्रफी स्रफी केही दिँदैनौँ हामी।
ए
त्यो चाहिँ फेडरेसनले दिनुपर्ने अवार्ड हो त्यो, अनि उनीहरूलाई चाहिँ फेडरेसनले एउटा सर्टिफिकेट दिन्छ, उतैबाट दिन्छ। यहाँ चाहिँ के हात खाली राख्नु भनेर हामीले आफ्नो तर्फबाट सर्टिफिकेट दिए मात्रै हो।
ए ए जस्तो यी फरक फरक 17 16 विधै भनौँ न, ती विधाका उत्कृष्ट विधा छनौटको लागि जुरी मेम्बर कसरी गठन भएको थियो?
जुरी मेम्बर चाहिँ यस्तो हुन्छ, त्यो अब फिचर फिल्मको लागि त्यही किसिमको जुरी चाहिँ अलिकति हुन्छ। जस्तो सर्ट र डकुमेन्ट्रीहरूको अलिक बढी युथहरूले फिल्म बनाउने हुनाले त्यही किसिमको सोचाइ राख्ने मान्छेहरूलाई चाहिँ हामीले चाहिँ जुरी कमिटीमा राख्छौँ, होइन। फिचर चाहिँ अलिक मोर प्रोफेसनल, होइन, त्यो अलिकति त्यो कमर्सियल्ली मान्छे सोच्ने मान्छेहरूले बनाएको फिल्म हुन्छ, त्यो अनुसारको जुरी छान्छौँ। एउटा क्राइटेरिया त्यो हुन्छ। अर्को क्राइटेरिया भनेको चाहिँ अब हामीसँग सम्बन्धको आधारमा पनि हुन्छ जुरी, किन हामीलाई सजिलो नै हुनु पऱ्यो नि त, होइन। जस्तो इन्डियाबाट प्रायः हामी जुरी किन ल्याउँछौँ भन्दा इन्डियाबाट ल्याउन सजिलो छ हामीलाई, होइन। चाइनाबाट सजिलो किन छ भन्दा चाइना बेजिङ फिल्म एकाडेमीसँग मेरो राम्रो सम्बन्ध छ, उनीहरूले चाहिँ आफ्नै खर्चमा पठाइदिन्छ, हामीले पैसा खर्च गर्नु पर्दैन। अरू अरू देशबाट आउने जुरीलाई हामीले खर्च गर्नुपर्छ, होइन। त्यहाँ फेरि राम्रो राम्रो चाहिँ प्रोफेसरहरू चाइनिजबाट आउने सबै प्रायः प्रोफेसरै आयो भने सिनेमाको प्रोफेसर, फिल्मका डाइरेक्टर पनि हुन्छन्, सिनेमा पढाउने प्रोफेसर पनि हुन्छन्। पोहोर साल सैफी जस्तो ठुलो प्रोफेसर आयो, 82 इयर्सको मान्छे, ऊ 6 जेनेरेसनको डाइरेक्टर हो, अहिले 17 जेनेरेसन चलिरहेको छ चाइनामा। अहिले चाइनामा जति पनि फिल्म मेकरहरू चाहिँ चाङ्गी मो होस् कि जो ठुल्ठुला फिल्म डाइरेक्टरहरू सबै उसले पढाएको विद्यार्थी हो चाइनामा। त्यस्तो ठुलो फिल्म डाइरेक्टर आयो, तर उसको सेसनमा हाम्रो फिल्म नेपाली फिल्म मेकरको उपस्थिति खासै थिएन क्या होइन। भनेको अब अहिले आएको पनि जुरी चाहिँ अहिले चाहिँ जुरी मेम्बर हो, हेड भएर होइन, तर उनी पनि बेजिङ फिल्म एकाडेमीको स्क्रिन राइटिङ डिपार्टमेन्टको डिन हो। हेर्दा मान्छे यस्तो यस्तो होइन, नभए बेजिङ फिल्म एकाडेमी भनेको ठुलो फिल्म एकाडेमी हो।
यो प्रश्न यहाँलाई मैले किन पनि गरेँ भने नेपालमा चाहिँ भनौँ न यस किसिमका अवार्डहरू भनौँ न सेटिङमा हुन्छ, आफ्ना मान्छेलाई दिन्छन् भन्ने एक किसिमको भाष्य पनि छ कि त्यो जुरी मेम्बरहरूले चाहिँ अझ राज्यले प्रदान गर्ने पनि जुरी मेम्बर आफ्नै वरिपरिको हुने र उनीहरूले आफ्नै दलगत हिसाब या त्यसरी बाँड्ने भन्ने एउटा भाष्य स्थापित छ। निफ चाहिँ त्यस्तो होइन।
निफ मैले अहिले पनि निफ पहिलो त अवार्ड कार्यक्रमै होइन, निफ चाहिँ फिल्म फेस्टिभल हो। अवार्ड त एउटा पार्ट हो, धेरै पार्टमध्ये अवार्ड कार्यक्रम एउटा पार्ट हो। हाम्रो उद्घाटन ओपनिङ फिल्म हुन्छ, त्यो एउटा पार्ट भयो। अनि विभिन्न चाहिँ 5 दिनसम्म विभिन्न किसिमका सेसनहरू चल्छ, त्यो फरक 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 भएपछि पार्ट भयो। जसमध्येको इन्डिङ होइन चाहिँ एउटा अवार्ड चाहिँ क्लोजिङ सेरोमनी मात्रै नभन्न हामीले अवार्ड पनि सेरोमनी भनिदिया हो होइन। अवार्ड भनेको चाहिँ लास्टको एउटा पार्ट हो। त्यो भएर अब अरूले के गर्छन्, अब अवार्ड कार्यक्रमहरूले के गर्छन् त्यो अब मैले भन्न जान्ने कुरा भएन। हामी कम्तीमा चाहिँ के गर्छौँ भने कम्तीमा चाहिँ हामी आयोजक पक्ष चाहिँ स्वार्थरहित हुने, आयोजक पक्षको चाहिँ कोही पनि आफ्नो र कोही पनि पराई नहुने फिल्म मेकरहरू, किन हामीलाई त हरेक वर्ष फिल्म मेकरहरू फिल्म चाहिन्छ नि त होइन। भएपछि हामीले कसैलाई फेभर र कसैलाई नन फेभर गर्न मिल्दैन, हामी आयोजक हौँ। त्यो काम गर्नको लागि जुरी राखेको हो। यदि हामी नै गर्ने जुरी किन राख्नु पऱ्यो होइन। भनेको जुरीको नितान्त उनीहरूको जब हो त्यो। जसरी हाम्रो फिल्म सेलेक्सन टिमले फिल्म सेलेक्सन गर्छ, उनीहरूको जब पुरा गर्छ, जब गर्छ, त्यो जुरीको पनि उसको जब हो कि राम्रो मध्येको राम्रो फिल्मलाई चाहिँ अवार्ड दिने, पुरस्कृत गर्ने। तपाईँ यो फिचर फिल्मको चाहिँ इन्टरनेसनल कम्पिटिसनको चाहिँ के अरे बेस्ट फिचर फिल्म कसलाई दिने भने 3 दिन लाग्यो उनीहरू जुरी टुङ्गिँदै टुङ्गिँदैन, टुङ्गिँदै टुङ्गिएन। हामीले 21 तारिकमा भर्डिक्ट मागेका थियौँ, उनीहरूले चाहिँ 23को बिहान ल्याएर भर्डिक्ट दियो। उनीहरू भिडिया छ भिडिया छ भिडिया छ, 3टा फिल्म चाहिँ लिएर भिडेको भिडै थियो होइन। अनि पटक पटक मिटिङ, अब एउटा पाकिस्तानबाट जुरी आएको थिएन, अनलाइनमा कहिले अनलाइन मिटिङ गरिरहेको छ, कहिले के गरिरहेको छ, मार्क्स कलेक्सन गरिरहेको छ, उनीहरू के गरिरहेको छ, हामी सोध्छौँ ए हामीलाई चाहिँ अब सर्टिफिकेट बनाउनु पऱ्यो भोलि। जस्तो त्यो 3टा फिल्म विदेशी फिल्म मेकर आएको थिएनन्, हामीलाई 2 दिन अगाडिमा उनीहरूले दिन्थे अथवा 4 दिन अगाडि हामीलाई पाउँथ्यो भने हामी उनीहरूलाई इमेल लेख्थ्यौँ, तिमीहरूले अवार्ड जितेको छौ आऊ भन्दाखेरि आउँथ्यो नि। अब 3टा अन्तर्राष्ट्रिय अवार्ड जित्ने मान्छे यसपालि थिएन, किन थिएन? आएकाले जितेन, त्यत्रो विधि चाहिँ पालेर बसेको छौँ हामी होटलमा 6 दिन पालेको छौँ, आएकाले जितेन, नआएकाले जित्यो,
आयोजकलाई थाहा हुन्थ्यो भने त बोलाइन्थ्यो भन्ने कुरा, पहिले बोलाइन्थ्यो भन्ने कुरा, त्यही भएर आयोजकको भित्र रहेन भन्ने कुरा हो।
बोलाइन्थ्यो नि त होइन कम्तीमा। त्यसो हुनाले चाहिँ हामीले चाहिँ के गर्छौँ भने कहिले पनि होइन, अहिलेसम्म तपाईँहरूले चाहिँ यसो प्रसङ्ग मिल्दाखेरि कतै अब हाम्रो त अहिले दिपेन्द्र गौचन हाम्रो सर्टको डकुमेन्ट्री हेड नेपालबाट राखेको थियौँ, हामीले उहाँलाई सोधे हुन्छ, उहाँसँग हाम्रो सम्पर्क पनि भएन, के पनि भएन होइन। एकचोटि फेस्टिभलको क्लोजिङमा उहाँ आउनुभयो, त्यसपछि के के भयो के के भयो, एकचोटि के अरे ओपनिङमा भेट भयो, सेसनमा भेट भयो, बाँकी हाम्रो दोहोरो कुराकानी केही भएन।
लगभग विदेशीहरूको सङ्ख्यात्मक रूपमा कुरा गर्दा कति जतिको सहभागिता थियो?
विशेष जति भन्दा नि ठ्याक्कै अहिले मलाई याद होइन, 48 50 55 जनाको लिस्ट थियो हामीसँग पहिला। 55 जना मध्ये 55 जना आउने भनेर कन्फर्म गरेको थियो, त्यो अनुसार हामीले होटल बुकिङ पनि गरेका थियौँ। तर पछि यो हङकङ फिल्म फेस्टिभल चाहिँ ठुलो फेस्टिभल हो कि फेरि एसियाको, त्यो जुध्यो। त्यही टाइममा हङकङ फिल्म फेस्टिभल परेको भएर 4-5 जना फिल्म मेकरहरू चाहिँ त्यहाँ गए।
ए हो हो
हङकङ गएको भएर यहाँ आएन एउटा कारण। अर्को कारण चाहिँ नेपालमा एयरफेयरै महँगो छ क्या। हामीले फिल्म मेकरलाई अकोमोडेसन दिने हो, उनीहरूको आफ्नै एयरफेयरमा आउनुपर्छ। अनि मैले अघि नै भने आउने मोटिभेसनै उनीहरूलाई प्रायः हुन्न कि बजार हुन्न, उही मेरो फिल्म नेपाली दर्शकसँग चाहिँ यसो इन्टरेक्ट गर्छु भन्न आउने हो एउटा, अर्को नेपाल घुम्छु भन्न आउने हो।
हो हो
यो यहाँ यो बजार त होइन, हामीले बजार त दिन सकेका छैनौँ बाहिरका फिल्म मेकरहरूलाई।
हो।
न हामीसँग बायर हुन्छ, न हामीसँग सेलर हुन्छ, न हामीसँग होइन केही पनि हुन्न नि त। त्यो त्यति हुँदा पनि 50-55 जना आउनु भनेको ट्रस्ट गरेर मान्नुपर्छ हामीले होइन। अथवा नेपाल घुम्न, नेपाललाई अब नेपाल कस्तो होला नेपाल भनेर नेपाल भिजिट गर्न आएको हुनुपर्छ भन्ने लाग्छ हामीलाई चाहिँ।
दिनेश सर, 40 देशका 87 फिल्म छनौट हुँदाखेरि यहाँको पुजार सार्कीबाट 3वटा अवार्ड चाहिँ गएछ पुजार सार्की तर्फ। फिचर फिल्मको प्रतिस्पर्धामा भनौँ न उत्कृष्ट निर्देशक यहाँ हुँदाखेरि पुजार सार्कीबाट अञ्जना बराइली उत्कृष्ट अभिनेत्री, राजेश श्रेष्ठ उत्कृष्ट छायाकार भनेको यहाँहरूको त टिमै दमदार हुने रहेछ फिल्म यत्रो अरू पनि भनौँ न सयौँको सङ्ख्यामा थिए एउटै फिल्मबाट, भनौँ न फरक फरक क्याटेगोरी।
हजुर। त्यो चाहिँ अब नेसनल फिल्म कम्पिटिसनबाट छानिएको चिज भयो होइन, इन्टरनेसनलको फेरि छुट्टै विधा थियो। त्यो कुरामा त अब के भन्ने, खुसी लागेको छ होइन। अब सबैले आफ्नो साइडबाट मिहिनेत गर्नुभएको थियो। एज एन एक्ट्रेस अञ्जनाले राम्रो काम गर्नुभएको थियो। एज अ डिओपी राजेश श्रेष्ठ एउटा निकै अनुभवी मान्छे हुनुहुन्छ, लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ होइन, लामो एक्सपिरियन्स छ उहाँसँग। त्यो आधारमा पनि उहाँले डिजर्भ गर्नुहुन्थ्यो न पाउनुभयो, त्यस कारणले गर्दाखेरि खुसी लागेको छ।
एउटा उत्कृष्ट सिनेमा बनाउनको लागि र भनौँ न सिनेमाका दर्शकहरूको सङ्ख्या बढाउनको लागि यस किसिमका भनौँ न अवार्ड कार्यक्रम, चलचित्र महोत्सवहरूले चाहिँ कतिको भूमिका खेल्छ जस्तो लाग्छ यहाँलाई व्यक्तिगत हिसाबले?
डेफिनेटली त्यो त एज अ चाहिँ फिल्म स्टुडेन्टको हिसाबमा मैले भन्नुपर्दाखेरि यस किसिमको फेस्टिभल हुनु हाम्रो लागि त एकदम ठुलो कुरा हो जस्तो लाग्छ। एक त आफ्नो काम पनि नेसनलदेखि इन्टरनेसनल फिल्म मेकरसँग पुर्याउन सकिने होइन, त्यहाँबाट उहाँहरूको प्रतिक्रियाबाट आफूलाई जज गर्ने मौका पाउने, सँगसँगै अब दाइले भने जस्तो यहाँ त ट्रेडको हिसाबमा भइसकेको छैन होइन, त्यो पनि भइदियो भने त अझै राम्रो होइन, हाम्रो लागि पनि बाहिरको डिस्ट्रिब्युटर आउन सक्ला, प्रड्युसर आउन सक्ला होइन, बाहिरको मेकरहरूसँग हाम्रो जुन किसिमको एउटा नेटवर्किङ बन्यो भने हामीले कोलाबोरेसन गरेर काम गर्न सकियो। त्यो खाले यो खाले इन्टरनेसनल फिल्म फेस्टिभल भनौँ न, यो हुनु त हाम्रो लागि, म त एज अ सिनेमा मेकर अथवा एज अ फिल्म स्टुडेन्ट त मेरो लागि त यो दसैँ हो मान्नुपर्छ जस्तो लाग्छ होइन, एउटा खुसियालीको क्षण हो जस्तो लाग्छ, म चाहिँ त्यसरी बुझ्छु। तर हाम्रोमा दाइले भने जस्तो यो काम गर्नको लागि कति कठिन छ होइन, आफ्नो व्यक्तिगत हिसाबमा बजेट कलेक्ट गर्न कति गाह्रो छ, राज्यले त्यसरी सपोर्ट गरिरहेको छैन भन्ने कुरा आइराख्दाखेरि आयोजकलाई कति कठिन होला भन्ने दृष्टिकोणबाट हेर्दाखेरि त अब मेरो आफ्नो खुसी मात्रै हेरेर भएन, तर हुनु हाम्रो लागि खुसीको कुरा हो एज अ फिल्म मेकरको।
त्यो अर्को पाटो हो, त्यो अर्को पाटो।
हजुर।
यद्यपि यति चलचित्र क्षेत्रको लागि, चलचित्र उद्योग बजारका लागि यति महत्त्वपूर्ण फेस्टिभलहरू जुन सङ्ख्यामा नेपालमा भइरहेका छन् पर्याप्त छन्?
हो। अब त्यो रूपमा भएकै छैन जस्तो लाग्छ। एक दुईवटा फेस्टिभल हो होइन, दाईहरूले गरिराख्ने निफ र अर्को किम भन्ने फेस्टिभल छ, अलिकति नोटिसेबल फेस्टिभल यही नै हो जस्तो लाग्छ। अब त्यो बाहेकको अरू अवार्ड प्रोग्राम त फरक कुरा भइहाल्यो, फेस्टिभल र फिल्म फेस्टिभल हुनु र अवार्ड फङ्सन हुनु त फरक कुरा भइहाल्यो, त्यो पर्याप्त मात्रामा छैन। त्यसको रिजन चाहिँ अब इन्डिभिजुअल गर्नुपर्ने हुन्छ, कुनै राज्यले यसमा सपोर्ट छैन, त्यो आधारले अब ठुलो खर्च हुन्छ, त्यो आधारमा त गाह्रो छ। तर अब जति भइरहेछ त्यसमा पनि हाम्रो नेपाली फिल्म मेकर कतिको पार्टिसिपेन्ट्स भइरहेछ भन्ने कुरा अर्को फेरि अर्को कुरा हो होइन। त्यो कारणले गर्दाखेरि अब त्यो पर्याप्त छैन। तब यही चिज नै राम्रोसँग भइदियो, नेपाली फिल्म मेकरहरू त्यो फेस्टिभलमा राम्रोसँग पार्टिसिपेन्ट्स भइदियो भने नै इनफ हुन्छ जस्तो लाग्छ हामीलाई। एक दुईवटा फिल्म फेस्टिभल भयो भने त्यो एउटै नै काफी हुन्छ जस्तो लाग्छ मलाई त।
जस्तो यहाँले इङ्कित गर्नुभयो नि, भएका फेस्टिभलहरूमा पनि नेपाली मेकरहरू सहभागी हुँदैनन्, त्यति देखिँदैन, त्यसको कारण के होला जस्तो लाग्छ यहाँलाई?
त्यति देखिन्न। हजुर, त्यो त अब एउटा आफ्नो बुझाइको कम कारण पनि हुनसक्छ, इन्डिभिजुअल आफ्नो बुझाइ के छ भन्नेमा पनि डिपेन्ड हुनसक्छ होइन। मैले आफूले पर्सनली म दाइको हरेक फेस्टिभलमा कुनै न कुनै रूपमा म मात्रै नभएर मेरो टिम कहीँ न कहीँ इन्भल्भ भइराखेको हुन्छ, पार्टिसिपेन्ट्स भइराखेको हुन्छ होइन, नत्र मैले सबमिटै गर्थिनँ होला, ए दाइको चाहिँ त्यो फेस्टिभलमा के गर्नु भन्ने भइदिए त सबमिट नै गरिन्थेन होला होइन। म चाहिँ पर्सनली चाहिँ त्यो यो खाले फिल्म फेस्टिभलहरू दाइ योमा चाहिँ पार्टिसिपेन्ट्स भइराखेको हुन्छु होइन। अब बाँकी रह्यो अब किन हुँदैन, अरू किन यो खाले फेस्टिभलमा इन्टरटेन गर्दैन भन्ने कुरा त उहाँहरूको कुरा हो जस्तो लाग्छ मलाई, उहाँहरूको आफ्नो बुझाइ हो जस्तो लाग्छ।
जस्तो हामीले देख्दा एउटा कारण चाहिँ भनौँ न यी अवार्डहरू एक किसिमले बिचमा एकदम नराम्रोसँग होइन विकृति छिर्यो जस्तो लाग्छ हामीलाई चाहिँ त्यहाँभित्र, र जसरी उहाँहरूले अहिले काम गरिराख्नु भएको छ भनौँ न उहाँहरूको कामलाई पनि कतिपयले त्यही हिसाबले जोडेर पनि हेरेको पाउँछौँ कि हामी।
त्यसलाई एउटा सकारात्मक हिसाबले
होइन, म आफै एउटा फिल्म मेकर भएर, आफै फिल्मको एउटा स्टुडेन्ट भएर त्यसरी त अब त्यो एउटा अवार्ड फङ्सन भनेको त कामलाई तारिफ गर्ने, कामको एउटा प्रोत्साहन गर्ने, एउटा जुनसुकै अवार्ड भए पनि फेस्टिभल पनि भएको हिसाबले चाहिँ मैले त त्यसरी जज गर्न मिल्दैन होइन। खालि अब यो निफको फेस्टिभलको कुरा मात्रै गर्न सक्छु, किनभने म त्यसमा पार्टिसिपेन्ट्स भइरहेको छु भनेपछि त मैले त्यसलाई कसरी हेरिरहेको छु भन्ने कुराले नै म पार्टिसिपेन्ट्स भइरहेको छु होला। अर्को कुनै अवार्ड फङ्सनमा म पार्टिसिपेन्ट्स हुँदैन भने त्यो अवार्ड फङ्सनलाई मैले कसरी लिइरहेको छु, कसरी हेरिरहेको छु भन्ने कुराले अर्थ राख्छ होला। त्यो इन्डिभिजुअल व्यक्तिमा डिपेन्ड हुने कुरा हो जस्तो लाग्छ मलाई होइन। तर अब जुन खाले हाम्रो नेपालमा अवार्ड कार्यक्रमहरू भइरहेको छन् त्यो कहीँ न कहीँ त्यो केही छ न, त्यो अब अलि अगाडि चाहिँ फेरि हुन्थ्यो होइन, अलिकति उत्साहजनकै लाग्थ्यो मलाई त्यो कुनै एउटा अवार्ड फङ्सन आउँदाखेरि ए दसैँ आयो जस्तो पनि फिल हुन्थ्यो होइन। एज म त अलि अगाडिदेखि नै काम गरिरहेको हिसाबले पनि अगाडिको फिल्म चाहिँ अवार्ड फङ्सनहरू पनि देखेको हिसाबले चाहिँ, तर अहिले पछिल्लो समयमा त्यस्तो देखिन्न। त्यसको पछाडिको कारण चाहिँ अब त्यो आयोजकै कमजोरी हो या त अथवा यता फिल्म मेकरहरूले त्यो अवार्डलाई कसरी लिए भन्ने कुरामा पनि अर्थ राख्छ जस्तो लाग्छ मलाई।
ठ्याक्कै त्यसको भनौँ न अहिले त त्यस किसिमका विकृत कामहरू निकै कम छन् र सङ्ख्यात्मक रूपमा अवार्ड पनि थोरै छन्। यद्यपि आयोजकहरूले अझै पनि त्यो हिजोका गल्तीहरू, अरूले गरेका गल्तीहरूलाई हामीले चाहिँ दोहोऱ्याएका छैनौँ भनेर चिर्न सकेको अवस्था देखिँदैन। त्यसको लागि चाहिँ उहाँहरूलाई केही सुझाव सल्लाह छ यहाँको, या उहाँहरूले अब चाहिँ कसरी काम गर्नुपर्छ ताकि हिजोका अरूले गरेका गल्तीहरू मा हामी छैनौँ भनेर उहाँहरूले आफूलाई प्रमाणित गर्न सक्नुहोस्?
अब त्यो कुरालाई मैले कसरी सजेस्ट गर्ने होइन, मैले कसरी सल्लाह दिने? दाइले यो खाले गरिरहेको हिसाबले बरु दाइले सजेस्ट गर्न सक्नुहोला होइन। दाइको एउटा एक्सपिरियन्स पनि छ यो खाले फिल्म फेस्टिभल अथवा अवार्ड भनौँ जेसुकै भनौँ होइन। अब त म त अब त्यसमा पार्टिसिपेन्ट्स हुने एउटा चाहिँ फिल्म मेकरको हिसाबले त कसरी तपाईँले यस्तो गरिदिनु भयो भने म आउँथेँ अथवा अरू फिल्म मेकर आउँथे भनेर त कसरी भन्नु होइन। बरु दाइले भन्न सक्नु होला के हुनुपर्थ्यो, के भइरहेको छैन, यस कारणले फिल्म मेकर चाहिँ इन्भल्भ भइरहेको छैनन् अथवा पार्टिसिपेन्ट्स भइरहेको छैनन् भन्ने कुरा दाइले अझै भन्न सक्नु होला जस्तो लाग्छ है मलाई चाहिँ।
केपी सरबाटै जाउँ न त,
के हो दाइ भन्नु त?
किन सहभागी गराउन गाह्रो नेपाली मेकरहरूलाई?
यस्तो एउटा त अब दिनेशले त पन्साको चाहिँ क्वेसन, अब अरूको बारेमा मैले पनि टिप्पणी गर्नु मिल्दैन, तर म चाहिँ के सचेत छु, एउटा चाहिँ फेस्टिभलको अर्गनाइजरको चेयरम्यानको हिसाबले म चाहिँ के सचेत छु भने फेयर हुनुपर्छ होइन। कुनै पनि फिल्म मेकरलाई सम्बन्धको आधारमा फेभर र नन फेभर हुनुहुन्न, उसको सृजनाको आधारमा फेभर हुनुपर्छ होइन। त्यो काम कसले गर्छ फेरि जुरीले गर्छ, त्यो उनीहरूलाई गर्न दिनुपर्छ, आयोजक हाबी हुने होइन। अनि फिल्म मेकरसँग आयोजकले कुनै अपेक्षा गर्ने होइन, फिल्म चाहियो मुख्य कुरो। आयोजकले फिल्म मेकरसँग अपेक्षा गर्ने भनेको फिल्म मात्रै हो, त्योभन्दा दायाँ बायाँ अपेक्षा गर्यो भने बिग्रिन्छ। त्यो कुरामा हामी सचेत छौँ होइन। यो चाहिँ यो हाम्रो कुरा भयो, अरूले कसरी सोध्छन् त्यो उहाँहरूको कुरा भयो होइन। अरू क्वेसन चाहिँ मैले बिर्सेँ।
अब चाहिँ उहाँहरूलाई सहभागी गराउनको लागि फिल्म मेकरलाई या सँगै भनौँ न हिजोका यहाँ थोरै त यहाँले इङ्कित गर्नुभयो, त्यो पाटोलाई चिर्नको लागि के गर्नु पर्ला अब?
यो फिल्म मेकरलाई सहभागी गराउने कुरा चाहिँ यस्तो छ, त्यो चिर्ने कुरा चाहिँ मैले भन्नै सकेँ, हाम्रो कुरा, अरूको कुरा मैले भन्दैन होइन। जहाँसम्म फिल्म मेकरलाई सहभागी गराउने कुरा चाहिँ यस्तो छ, एउटा कुरा मलाई लाग्छ सहभागिता नयाँ पुस्ताको बढी छ होइन। नयाँ पुस्ताको किन पनि बढी छ भन्दा उनीहरू फिल्मलाई त्यसै गरी ग्लोबल्ली सोध्छन्, ग्लोबल मार्केटलाई हेरेर सोध्छन्, अनि स्टोरी टेलिङको स्टाइल नि उनीहरूले ग्लोबल्ली त्यो उनीहरूले स्टडी गरेका छन्, इन्टरनेसनल ग्लोबल स्ट्रक्चर उनीहरूले पढेका छन्, स्क्रिप्ट राइटिङको स्ट्रक्चरहरू पढेका छन्, फिल्म मेकिङ पढेका छन्। त्यसो हुँदाखेरि उनीहरूसँग अब कम्युनिकेसन गर्ने स्किल छ होइन। विदेशी फिल्म मेकर छ, विदेशी भाषामा के उनीहरू होइन इङ्ग्लिसमै कम्युनिकेट गर्नु पऱ्यो, त्यो सायद युवा पुस्तालाई अलिक कम्फोर्टेबल होला होइन। अलि बिच पुस्ता या पछिल्लो पुस्तालाई अलिक अनकम्फोर्टेबल होला कि होइन, एउटा हेजिटेसन पनि हुने भयो।
हो।
अब त्यत्रो एउटा चाहिँ फिगर बनिएको छ होइन, चाहिँ पर्सनालिटी छ होइन, मैले चाहिँ कम्युनिकेट गर्न सकिनँ अथवा अरूको अगाडि चाहिँ बोले मिलेन भन्दा सायद होइन अलिअलि हेजिटेसन पनि होला। त्यस्तो भएर पनि आउनुहुन्न कि, या त हाम्रो इन्डस्ट्रीमा सुनिन्छ अब काम गर्नेको खुट्टा तान्ने हो भन्ने सुनिन्छ, त्यो तरिकाले फलानले गरेको काममा हामी त्यसको चाहिँ त्यसलाई सफल बनाइदिने किन जाने भन्ने एउटा मनोविज्ञान पनि हुन सक्ने भयो होइन। अनि त्यो फेस्टिभल त हाम्रो लागि हुँदै होइन, हामी त मेन स्ट्रिमको हो, यो त चाहिँ अरू चाहिँ बाहिर फेस्टिभलवालाहरूको चाहिँ फेस्टिभल न हो, हाम्रो कहाँ हो त भनेर मेन स्ट्रिमका फिल्म मेकरहरू नआउने एउटा मनोविज्ञान पनि हुनसक्छ होइन। अर्को मनोविज्ञान चाहिँ यहाँ सबै एउटा चाहिँ प्रोफाइल बनाइसकेका मान्छेहरू चाहिँ हामी त्यसको फिल्म फेस्टिभल ताली पड्काउनु चाहिँ किन जाने, हाम्रो भूमिका के हुन्छ र होइन। त्यो मनोविज्ञान बढी देख्छु म, किनभने अलि विगतमा अलि आउनुहुन्थ्यो। अनि अब हाम्रो चाहिँ इन्टरनेसनल प्र्याक्टिस अनुसार के हो भने हामी सबै धेरैलाई भाषण गर्न दिन्नौँ होइन। अब विभिन्न देशको फिल्म आउने भएर यसो एम्बेसीका राजदूतहरू डिसिएमहरू आयो भने उनीहरूलाई हामी अलिकति शुभकामना दिन्छौँ, हाम्रो चिफ गेस्टले शुभकामना दिनुहुन्छ र चलचित्र क्षेत्रको प्रतिनिधित्व गर्दै विकास बोर्डको प्रतिनिधिले बोले सबैको प्रतिनिधित्व हुन्छ भनेपछि घन्टौँ चाहिँ पट्यार लाग्दो भाषण गर्ने कुरा पनि भएन। फेरि विदेशीले त बुझ्दैन नेपाली, त्यसले हाई हाई गरेर बस्न थाल्छ होइन। हाम्रो चाहिँ विदेशी पाहुना त हाम्रो अतिथि देवो भव हो, उसलाई चाहिँ बोर लाग्ने काम त गरिदिनु भएन। यस अर्थमा हामीले त्यो भाषण कार्यक्रम छुट्याउँछौँ, आसन ग्रहण कार्यक्रम छुट्याउँछौँ। अनि भाषण र आसन नभइकन अब कतिपयलाई अलिकति गाह्रो पनि हुने होला, त्यहाँ गयो हामीलाई रेस्पेक्टै दिन्न, हामीलाई कोही रिकगनाइजै गर्दैन, रेस्पेक्टै दिन्न, त्यसको कार्यक्रममा किन जाने। अलिक पहिला अलिकति बढी आएको देख्थेँ होइन भाषण र आसनका चाहिँ दावेदारहरू होइन। पछिल्लो समयमा ती भाषण र आसनका दावेदारहरू अलिक कम आउन थालेको देख्छु, किन भन्दा त्यो अवसर त्यहाँ हुँदैन। इन्टरनेसनल फेस्टिभलमा चाहिँ भाषण गर्ने प्लेटफर्म त होइन नि त होइन। त्यसो भइसकेपछि सायद यी विविध कारणहरू होलान् जसले गर्दा चलचित्र अलिक कम आएका होलान्। त मैले अस्ति पनि एउटा चाहिँ के अरे सुरु हुने दिन लेखेको थिएँ, कसलाई निम्तो पुग्यो पुगेन। यो एउटा प्लेटफर्म हो, यति धेरै फिल्म मेकरहरू आउँदैछन्, यो प्लेटफर्मलाई युज गर्नुहोस् होइन। हाम्रो कुनै पनि पर्व, सांस्कृतिक पर्वलाई हामीलाई कसैले मना भन्दैन, आइज भन्दैन नि त। त्यसै गरी फिल्म फेस्टिभल पनि कसैले बोलाएर या आइज भनेर मात्रै होइन, हामी जाउँ, विभिन्न देशका सिनेमाहरू हेरौँ। एउटा 5 दिनमा एक ठाउँमा बसेर चाहिँ 40 देश भिजिट गर्नु पाइन्छ। 40 देशको फिल्म हेर्ने भने त्यो देशलाई भिजिट गर्ने हो नि। हामी जिन्दगीमा त घुमेर नि सक्दैनौँ नि 40 देश त अधिकांशले प्रायले। भनेको
भनेपछि बडो टाउको दुखाइको विषय पो रहेछ त चलचित्र महोत्सव गर्न त। एक लगानी छैन होइन, लगानी जुटाउन सकस, अर्को व्यवस्थापकीय रूपले सबै चाँजो बाँझो मिलाउनु पर्ने अर्को टाउको दुखाइ, त्यहाँमाथि मेकरहरूलाई सहभागी गराउने अर्को समस्या।
होइन, भूमिका भएपछि मात्रै आउनुहुन्छ। अहिलेसम्म हाम्रो अहिलेसम्म बुझाइ के हो भने भूमिका भयो भने देखिने गरी भूमिका भएपछि आउनुहुन्छ होइन, नभएदेखि प्रायः कम आउनुहुन्छ। तर यो फिल्म मेकरहरू
त्यसको अर्थ आठौँ संस्करणमा आइपुग्दा पनि निफको अझै भूमिका चलचित्र मेकरहरूले देखेनन् भन्ने पनि हो त।
होइन, भूमिका नदेखा होइन, मैले अहिले भने त्यो 4-5 वटा कारण भने नि, एक त हाम्रो फिल्म छैन, हामी यस्तो फिल्म यस्तो फेस्टिभल बनाउने फिल्म बनाउने मान्छे होइन भनेपछि मेन स्ट्रिमका मान्छेहरूको त्यो कता कता चाहिँ हाम्रो मेन स्ट्रिमको लागि होइन यो भन्ने पनि मनोविज्ञान देखिन्छ होइन। सिक्ने भने त मेन र मेन स्ट्रिम र नन मेन स्ट्रिम हुँदै हुँदैन नि होइन। त्यति धेरै विदेशी फिल्म मेकर आउँदा 50जना साथी बनाउँदाखेरि एकजनासँग पनि केही विदेश मिलेर जोइन्टली काम गर्न सकियो भने त यसले त बजार त खोल्यो नि त, अन्तर्राष्ट्रिय बजार त खोल्यो नि त। म एउटा न एउटासँग चाहिँ एउटा चाहिँ सम्बन्ध राम्रो बनाउँछु भन्न जाने हो भने त्यो त गुड प्लेटफर्म हो होइन। ओपनिङमा भेट हुन्छ, क्लोजिङमा भेट हुन्छ, हलमा भेट हुन्छ, उनीहरूको पनि फिल्म हेर्ने, उनीहरूसँग भेट हुन्छ, उनीहरूको कुरा सुन्ने, बाहिर जाने, आफ्नो परिचय सरिचय गर्ने, होइन, कार्ड सेयर गर्ने, तिमीहरूले कस्तो फिल्म अब नयाँ प्रोजेक्ट तिमीहरू के हो, मैले पनि यस्तो गर्दैछु होइन, न उसकोमा कोलाबरेट गर्न सकिन्छ या आफ्नोमा उसलाई कोलाबरेट गर्न सकिन्छ कि, त्यो त अवसर लिने कुरा हो। अब यो पर्व दिनेशजीले भने जस्तो यो पर्व हो, पर्व कसैले मानिदेऊ आइदेऊ भन्ने होइन नि। हामी दसैँ कसैले भन्न मान्छौँ र स्वतःस्फूर्त मान्छौँ नि, भनेपछि फिल्म मेकरहरूको नि एउटा पर्व हो नि त। यो पर्व हो भने त स्वतःस्फूर्त मान्नु पऱ्यो, त्यसलाई त प्लेटफर्मको रूपमा। म पहिला पहिला भए चाहिँ किममा तपाईँको म पुरै गएर बस्थेँ, जब निर्दल समाजको अध्यक्ष हुँदा र त्योभन्दा अझ अगाडिदेखि म किममा पुरै समय गएर बस्थेँ र फिल्म मेकरहरूलाई भेट्थेँ, कुराकानी गर्थेँ, जाने नजाने नि उनीहरूसँग कार्ड सेयर गर्थेँ। त्यसैले गर्दा मैले निर्दल समाजमा अन्तर्राष्ट्रिय वर्कसपहरू सञ्चालन गरेँ होइन। त्यही सपोर्टले निर्दल समाजको मेरो अध्यक्ष कार्यकाल सकियो। त्यसपछि फेरि मैले अन्तर्राष्ट्रिय बजारसँग जोड्नको लागि भनेर चाहिँ फिल्म फेस्टिभल गरेँ। त्यही सम्बन्धले फिल्म फेस्टिभल गरेँ हो नि। सुरुका दिनमा त यसरी हामीलाई चाहिँ वार वार फिल्म कहाँ कसले विश्वास गर्थ्यो र सबैले
यो विषयमा हामीले अगाडि पनि चर्चा कुरा गरेका छौँ। भन्न मिल्छ केपी सर, आठौँ संस्करणमा कति खर्च भयो?
मिल्छ। एराउन्ड 50 लाख जति क्यास खर्च भएको छ होइन। अब हाम्रो एराउन्ड बजेट जस्तो पार्टनरहरूसँग सबैसँग लिएको बजेट गर्दा 70देखि 80, 75-80 लाख रुपियाँ खर्च हुन्छ हाम्रो होइन। तर हामीले चाहिँ बढी चाहिँ अब क्यासै खर्चभन्दा पनि अलिक पार्टनरबाट खर्च बढी चलाउँछौँ होइन। जस्तो होटल पार्टनरले 50% डिस्काउन्ट दिएको छ, भेन्यू पार्टनर फ्री छ होइन। तपाईँ जस्तो अब यो के अरे विदेशी फिल्महरू आएर खाना बस्न चाहिँ लागेको खर्च र अस्ति त्यो एउटा डिनरको खर्च नेपाल टुरिज्म बोर्डले बेहोरिदिएको छ, त्यो भन्यो भने त 10-12 लाख रुपियाँको त्यही खर्च के खर्च छ। यता होटलले 50% दिएर पनि भनेको चाहिँ यी सबै जोड्दाखेरि चाहिँ 75-80 लाख पुग्छ। तर हामीले क्यास नै खर्च गर्ने भने चाहिँ हाम्रो 45 बिट्विन 50को बिचमा होला, ठ्याक्कै हिसाब पनि निकालिसकेको छैन। कति घाटा पऱ्यो पनि अहिलेसम्म आएको छैन, फाइदातिर त सम्भावना छैन, कति घाटा चाहिँ हिसाब गर्नु बाँकी छ।
3-3.5 महिना अगाडि हामी बस्दाखेरि स्पोन्सरले अझै पत्याएका छैनन्, गाह्रो गाह्रो अवस्था छ भन्नु हुन्थ्यो, पछि पत्याएछन् लगभग धेरैले।
खासै धेरैले पत्याएनन्। हाम्रो चाहिँ यस्तो छ, फिल्म फ्रिवे भन्ने एउटा पोर्टल छ, त्यसबाट आउँछ चाहिँ 7-8 लाख रुपियाँ। हाम्रो सबभन्दा ठुलो फन्डिङ त्यही नै हो, पैसाको स्रोत। त्यति स्पोन्सर नेपालमा कसैले पनि दिँदैन। त्यो
समग्रमा यहाँ आठौँ संस्करणबाट कतिको सन्तुष्ट हुनुहुन्छ त? एकदम छोटोमा एक वाक्यमा भन्नुपर्दा।
होइन, एक वाक्यमा त सन्तुष्ट, एक वाक्य सन्तुष्ट।
सन्तुष्ट हुनुहुन्छ। दिनेश सर, महाभोजको तयारीमा हुनुहुन्छ, कहाँ पुग्यो महाभोज?
हजुर
कहिले महाभोजमा सहभागी हुन पाउँछन्
हजुर।
दसैँ नै हो कि फेरि उसको
दर्शक?
होइन, यो अहिले पोस्टको काम भइरहेछ, रिलिज डेट पनि अनाउन्स भइसकेको छ जेठ 15 गते भनेर। अहिले पोस्टकै काममा बिजी छु, त्यही नै हो।
खास महाभोज के हो सर?
यो पनि एउटा सोसियल कथा नै हो होइन। त्यही हो, मैले हरेक पछिल्लो सोसियल कुराहरू नै उठाइराखेको छु होइन, सामाजिक कथावस्तुमा गरिरहेको हिसाबले यो पनि त्योभन्दा अगाडि प्रसाद भन्ने पनि हजुर सामाजिक कथावस्तु नै हो
पुजारपछि लगालगै प्रसाद पछि हो, उस्तै उस्तै हो कि प्रकाश पुजार भन्दा के फरक छ?
होइन। फिल्म त हरेक फिल्म इन्डिभिजुअल भइहाल्छ, कतै फरक भइहाल्छ, तर सामाजिक कथा नै हो भनौँ न अहिलेलाई।
सुरुवाती चरणमा यहाँ भनौँ न लभ स्टोरीमा अलिकति काम गर्न रुचाउने मान्छे पछिल्लो समय सामाजिक कथावस्तुमा हराउन डुब्न थाल्नुभयो।
त्यो अब लभ स्टोरी पनि समाजभित्रकै पात्रहरूको दुईजनाको सम्बन्धको कथा हो होइन। तर अब अलिकति अगाडि चाहिँ म आफूलाई हेर्न र आफूलाई फिल्म गर्दाखेरि पनि त्यो खाले फिल्महरूमा अलिकति इन्टरटेन गर्थेँ अथवा अलिकति आफू क्लोजर फिल गर्थेँ। सँगसँगै आफ्नो पर्सनल सिनेमा बुझाइप्रतिको एउटा ग्रोथ हुँदै जाँदाखेरि सामाजिक समाजलाई पनि चित्रण गर्नुपर्छ भन्ने हिसाबको समाज भइसकेपछि गरिरहेको चिज हो।
अहिलेको महाभोजको कुरा गर्नु पर्दाखेरि कस्तो कथावस्तु उठाउन खोज्नु भएको छ यो सिनेमा मार्फत?
मैले अघि पनि भने समाजभित्रको एउटा कथा हो। अहिले ठ्याक्कै हामी यो कार्यक्रममा चाहिँ महाभोजको प्रमोसनको हिसाबमा कुरा नगरौँ होइन।
समाजभित्र धेरै धेरै कथा हुन्छन्।
त्यो हिसाबले
रिलिज डेट त तोकिसक्नु भएको छ जेठ 15,
जेठ 15 गते छ, अब केही दिनमा यसको गीत चाहिँ रिलिज हुँदैछ, त्यसपछि प्रमोसन सुरु हुन्छ। इन बिट्विन त्यो बिचमा महाभोजको कुरा फेरि हामी गरौँला नि, के भयो।
अब गणतन्त्र दिवस दिन रिलिज गरेर राजनीति पोलिटिकल चाहिँ उता होला।
त्यस्तै हो।
डेफिनेटली समाजसँग जोडिएपछि पोलिटिकल कुरा आइ नै हाल्छ होइन, राजनीतिसँग जोडिहाल्छ समाजको।
भनेको राजनीतिक या एउटा समाजको विद्रोहको कथा छ कि के हो?
राजनीति बिना त हामी तपाईँ हामीको को चाहिँ पर छौँ र, सबै जोडिएकै हुन्छ नि होइन, राजनीति त जोडिरहेको हुन्छ त्यो हिसाबले।
अहिले त्यसैमा व्यस्त हुनुहुन्छ यहाँ।
हजुर हजुर।
केबी सर, महोत्सव त सकियो, अब फिल्ममा काम गर्नुहुन्छ होला नि? अस्ति पनि हामीले थोरै कुरा गरेका थियौँ यहाँको फिल्म चाहिँ कहिले हेर्न पाउने भनेर।
होइन, फिल्मको स्क्रिप्ट फाइनल भएर बसेको छ, करिब मङ्सिरतिरै फाइनल भएको, वैशाखमा सुटिङ गर्ने भन्ने कुरा थियो। अब त्यो नगर्न सकिएन, किनभने एउटा अलिक सकेसम्म यसो केही कलाकारहरू चाहिँ यसो हलसँग डेट लिन सजिलो हुने कलाकार, डिस्ट्रिब्युटरसँग सेट हुने सजिलो कलाकार ल्याउँ कि भन्ने थियो, त्यो पनि कुरा मिलिरहेको छैन। त्यो किन मिलिरहेको छैन भन्दा
दाइको कथाको पात्रसँग मिल्ने पनि कलाकार छान्नु पर्ला।
छ, अनि त्यही मिल्ने मध्येबाटै त्यसपछि अब त्यसको लागि के हो भन्दा अब निर्माता चाहियो। यो अहिलेसम्म त स्क्रिप्ट फाइनल गरेसम्म सबै त म आफै लगानी गरिरहेको छु, अब मैले एक्लै गर्न सक्ने स्थिति देखिनँ होइन, मलाई पार्टनर चाहियो। पार्टनर नभइकन अहिले सुरु गरौँ, बिचमा पार्टनर पाएँ भने म एक्लै फसिहाल्छु। भनेपछि एउटा सेक्योर पार्टनर त सेक्योर गरेरै चाहिँ फिल्म गर्नु पऱ्यो नि भनेर म अहिले पार्टनरहरूको खोजीमा छु। दिनेशलाई पनि अफर छ, अलिकति पैसा यता पनि हाल्नु एज अ प्रोड्युसर होइन।
होइन, भइहाल्छ नि त, अब दाइ जतिको मेकरसँग काम गर्नु पाउनु त अब मेरो लागि पनि त खुसीकै कुरा हो नि।
अनि अरू साथीहरूलाई पनि चाहिँ बजारमा जो जोसँग चाहिँ अलिकति क्रिएटिभ सिनेमा गरौँ न त, हामीसँग थोरै बजेट छ, क्रिएटिभ सिनेमा गरौँ न त भन्ने सोच राख्ने साथीहरूलाई पनि मैले अनुरोध गरिरहेको छु होइन। म धेरै ठुलो बजेटमा ठुलो क्यानभासमा गर्दिनँ, तर अलिक सानो क्यानभास भने पनि अहिले त बजेट फेरि थोरैले त फिल्म बन्दै बन्दैन होइन। तर ठुलो क्यानभासमा नगइकन कम्तीमा अलिकति लगानी चाहिँ अलिक के भन्छ एउटैलाई बढी रिस्क नहुने गरी अलिक टिम मिलेरै गर्ने र चाहिँ कमाइ हुँदाखेरि पनि थोरै थोरै नै होस् र घाटा हुँदा पनि थोरै थोरै नै होस् भन्ने तरिकाले चाहिँ गरिरहेको छु। बरु चाहिँ वान अफ the partner तपाईँलाई पनि अफर छ।
जस्तो उहाँलाई सोधे जस्तै कस्तो विषयवस्तुमा यहाँले सिनेमा बनाउन खोज्दै हुनुहुन्छ? सोसल ड्रामै हो कि अरू केही?
मेरो सोसियल नितान्त सोसियल ड्रामा, म चाहिँ पोलिटिकल बनाएर महिना बनाएर म चेतिसकेको छु। म पोलिटिकल विषयमा हतपति अब हात हाल्दिनँ होइन।
मान्छेले लखेट्छन् होला राजनीतिक यहाँले कुरा गर्दा।
अनि सोसियल हो होइन। अनि अलिकति कल्चरल ब्याकड्रपमा जस्तो गाउँमा अहिले भजन गाइन्छ नि, हरिराम भजन छ होइन, त्यस्तो कल्चरल ब्याकड्रपमा चाहिँ सोसियल स्टोरी भन्ने हो होइन। अनि अब एउटा गाउँको कथा छ, गइसकेपछि सबै फिल्म त्यहीँ सुटिङ हुन्छ। यसर्थ मैले सानो क्यानभास भने, तर कलाकारको क्यानभास चाहिँ फेरि ठुलो छ फेरि होइन। कलाकार चाहिँ धेरै, किन गाउँमा जाने बित्तिकै गाउँमा विविध पात्रहरूलाई जोड्नुपर्ने हुन्छ होइन। एउटा गाउँ त समाज भने त समाज देखाउनु पऱ्यो, समाज देखाउँदाखेरि समाजमा त विभिन्न पात्रहरू हुने भए होइन। तर म त्यो सबै पात्रहरू चाहिँ स्टारतिर जान सक्दिनँ, अलिकति नन स्टार एक्टर चाहे मलाई, स्टार भन्दा पनि एक्टर चाहिएको छ त्यसमा। त्यो एक्टरहरू स्टारबाट पनि हुन सक्ने हो, नन स्टारबाट पनि हुन सक्ने भयो।
फिल्म नचल्ला नि फेरि, दर्शकले त त्यो स्टारको अनुहार हेरेर जाने चलन छ हाम्रोमा।
किन होइन, यस्तो छ, फिल्म नचल्ने होइन, चलाउन गाह्रो हुने मात्रै हो। यदि इन्गेज स्टोरीले इन्गेज गर्यो, क्यारेक्टरको जर्नीले इन्गेज गर्यो अडियन्सलाई भने चल्छ। तर मुख्य कुरो चाहिँ चल्छ भन्ने कुरा नै चाहिँ के भन्छ यो एक्जिबिटरहरूलाई कन्भिन्स गर्न गाह्रो छ। स्टार नभएपछि होइन, अनि पब्लिसिटी हाइप हुँदैन, हाइप नभएपछि चल्दैन भन्न पहिले नै सो घटाइन्छ होइन। पहिले नै कम सो दिएपछि के हुन्छ, मान्छेले हेर्न पाउँदैन, हेर्छु भनेर हेर्न पाउँदैन, विभिन्न ठाउँमा कसैले कहाँ हेर्छु भनेर कसैले कहाँ हेर्छु भनेर हेर्न पाउँदैन, नहेरेपछि दुई दिनमा गइहाल्छ होइन। कम्तीमा त्यो फिल्म हेरुन्जेल अडियन्स इन्गेज भयो भने त्यो फिल्म चल्छ। हाम्रो
त्यसो दिनेश सर, स्टारै मात्रै लिनुहुन्छ यहाँ त, यसपालि त झन् धेरै स्टार होला।
होइन, अब दाइले भने जस्तो एउटा बजारसम्म पुग्नको लागि होइन, त्यो हलसम्म पुर्याउनको लागि चाहिँ स्टार कलाकार जो चलिरहेछ त्यो कलाकारबाट सहज हुने भयो। तर हलमा पुगिसकेपछि, दर्शकमाझ पुगिसकेपछि त फेरि फिल्मले नै निर्धारण गर्ने हो त्यो चलचित्रलाई कहाँसम्म पुऱ्याउँछ भन्ने कुरा।
हलसम्म तान्ने चाहिँ स्टारहरूको टाउको नि हो भन्ने कुरामा यहाँ कन्भिन्स हुनुहुन्छ
हलसँग भन्दा पनि हजुर
त्यो कुरामा? हलसम्म भनौँ न पहिलो चरणको चाहिँ स्टारहरूको टाउको नि हो हलसम्म दर्शकलाई तान्ने,
मार्केटिङ हिसाबमा सजिलो हुन्छ भनौँ न होइन, सिम्पल भाषामा भन्दाखेरि मेरो फिल्ममा मेरो कथा, यो फिल्मको यस्तो कथा छ भन्नका लागि भनेर भन्दा मेरो फिल्ममा यो कलाकार छ भनेपछि अनि त्यो मार्केटमा ठ्याक्क धेरै टाइम लाग्दैन कि त्यो फिल्मलाई जज गर्नलाई,
अब
प्रचार गर्न सहज।
सेल गर्ने अलिक सजिलो हुने हो।
सेल गर्नलाई।
यहाँ चाहिँ समस्या मैले अस्ति एउटा स्ट्याटस पनि लेखेको थिएँ क्या, ठुल्ठुला स्टारहरू हाम्रो मेकरहरू लिनुहुन्छ त तिनीलाई फेरि फेस्टिभलै चाहिन्छ क्या, फिल्म रिलिज गर्न चाहिँ क्या होइन। स्टारडममा विश्वास गर्ने हो भने किन फेस्टिभल खोल्नु होइन, फेस्टिभलै खोल्नुपर्छ किन स्टारडम महँगा महँगा चाहिँ 50 लाख र 60 लाखतिर चाहिँ स्टारहरूको पछि किन भाग्ने होइन। हाम्रो बडो विरोधाभास देखिन्छ। स्टार लिएर पनि मेकरलाई कन्फिडेन्स छैन कि उसलाई फेस्टिभल दसैँ चाहिएछ, तिहार चाहिएछ, कुनै साउने सङ्क्रान्ति चाहिएछ, माघे सङ्क्रान्ति चाहिएछ क्या होइन।
हो हो
अनि म यसो म चाहिँ बडो बडो विरोधाभासमा छु, के हो त यो स्टारको त अडियन्स रहन्छ त त्यसो भए, अनि अडियन्सै छैन स्टारको भने त फेरि त्यत्रो चाहिँ हाइपे चाहिँ किन गर्नु, यो चाहिँ दिनेशलाई भने।
होइन, अब जति पनि अहिले चलिरहेको कलाकारको आफ्नो फ्यान फलोइङ छ, आफ्नो अडियन्स त डेफिनेटली छ, तर एउटा फिल्म सक्सेस हुनको लागि उहाँहरूसँग भएको पकेटमा भएको त्यो एउटा अडियन्सले इनफ हुँदैन। त्यो फिल्म सक्सेस हुनको लागि अझै धेरै ठुलो मास चाहिन्छ। त्यसको लागि चाहिँ के हो भने फेरि त्यो कतिखेर भइदिन्छ भने जतिखेर त्यो फिल्म आफैमा राम्रो भइदिन्छ, राम्रो हुन्छ, अडियन्स माझमा पुगिसक्यो, त्यो सर्टेन अडियन्समा पुगिसकेपछि त्यो अडियन्सको माउथ पब्लिसिटीबाट थप अडियन्स आउँछ कि आउँदैन भन्नेबाट अनि फिल्म सक्सेस हुन्छ कि हुँदैन भन्ने कुरामा जाने हो। त्यसको लागि त्यो सक्सेस हुनको लागि फेरि किन फिल्मको कथै बलियो हुनु पऱ्यो अथवा फिल्ममा आफै राम्रो हुनु पऱ्यो।
हस्, अब अन्त्य अन्त्यमा पनि छौँ हामी। केपी सर त भनौँ न सिनेमाको एउटा राम्रो समीक्षक पनि हुनुहुन्छ। जसरी यहाँले सिनेमालाई समीक्षा गर्न सक्नुहुन्छ त्यसले एउटा दिशानिर्देश गर्छ भन्ने पनि धेरैले मानेको हामी पाउँछौँ। त्यो अर्थमा यहाँ आफै सिनेमा बनाउन अग्रसर भइराख्नु भएको छ यतिखेर। पछिल्लो समय जुन सुनामी आयो नेपाली फिल्म इन्डस्ट्रीमा भन्नुभयो, पूर्णबहादुरको सारङ्गीलाई इङ्कित गर्दै, त्यसपछि सिनेमा बनाउनेहरूको बाढी लागेको छ नेपाली सिनेमा क्षेत्रमा, सिनेमा बनाउने मेकरहरूको बाढी आइराखेको छ। यसले के सङ्केत गर्छ सर?
होइन, यो बेला बेलामा आउने सुनामीले चाहिँ असर त गरिहाल्छ नि, वरिपरि धेरैलाई असर गर्छ नि। कुनै बेला दर्पण छायाले धेरैलाई असर गर्यो, दर्पण छाया कमाइ सबैले दर्पण छाया बनाउन थाले होइन, दर्पण छाया तुलसी घिमिरे दाइले बनायो त सबैले त बनाएर दर्पण छाया त बन्दैन होइन। त्यसपछि लुट आयो अर्को फेजमा, सबैले लुट बनाउन थाले, लुट त निश्चलले पो बनाएको त, सबैले लुटै बनाउनु त कहाँ सक्छ र, फेरि त्यस्तो किन बन्छ र होइन। त्यसपछि भयो, अब अहिले पूर्णबहादुर सारङ्गी आएछ, त्यो पूर्णबहादुर सारङ्गी त चाहिँ सरोज पौडेलले पो बनायो त, सबैले पूर्णबहादुर सारङ्गी बनायो, त्यस्तै त बनाएर त अर्थ भएन नि त। भनेको चाहिँ यो चाहिँ हाम्रो चाहिँ के छ भन्दा अनसिक्योर मार्केट भयो नि त, त्यस्तो भयो भने त गजब कमाइदो रहेछ नि त भनेर पछि लाग्ने चाहिँ हाम्रो चलन छ। यसले फेरि डुबाउने हो चाहिँ 150 निर्माता फेरि डुबाउने हो होइन। किन यो अब सुनामी भन्न सकिन्न, एक वर्षमै नै आउन सक्छ होइन, 10 वर्ष 20 वर्ष पनि लाग्न सक्छ, किनभने 80 करोडको बिजनेस not a joke नि होइन। तर सम्भावना चाहिँ रहेछ है, नेपाली दर्शकलाई कन्भिन्स गर्न सक्यो भने त्यतिसम्मको मार्केट चाहिँ बनेछ भन्ने यसले पुष्टि गरे हो। तर सबैले यदि कमाउँछ भने त होइन, अहिले सबले मान्छे पूर्णबहादुर सारङ्गी देखाउँदै प्रोड्युसर खोज्दै गरिरहेछ होइन। अनि मान्छेहरू अरू पनि जस्तो ओ फलानले त 1 करोडमा 80 करोड कमाए भन्दै मान्छेहरू आइरहेछन् होइन। उनले चाहिँ 250 कमाएर चाहिँ फिल्मको किन चाहिँ समाचार नपढेको, 80 करोड चाहिँ कमाएको चाहिँ फिल्म समाचार पढेर चाहिँ लगानी गर्न आइरहनु भएको छ उहाँहरू। भनेपछि अस्ति एउटा न्युजमा देख्दै थिएँ म, एउटा फिल्म कतिको चाहिँ 250को सेल भनेर होइन, एउटा कुन चाहिँ न्युजमा देखिरहेको थिएँ, त्यो नि त पढ्नु पऱ्यो। भनेको चाहिँ 80 करोड कमाऊ अथवा अझ अरब पनि जान सक्ला, ठिक छ, तर सबभन्दा पहिला चाहिँ फलानले कमायो भनेर होइन क्या, इमान्दारीपूर्वक व्यवसाय गर्छु भनेर आउनु पऱ्यो। म राम्रो टिम लिन्छु, राम्रो मेकरहरू लिन्छु, राम्रो स्क्रिप्ट छान्छु, त्यसमा लगानी गर्छु, म राम्रो फिल्म बनाउँछु र मार्केटिङ पनि राम्रो गर्छु भनेर। हाम्रो अहिले धेरै राम्रो फिल्म मेकरहरू हुनुहुन्छ तर मार्केटिङ एक्सपर्टिज छैन उनीहरूसँग। हाम्रो सबभन्दा समस्या नेपाली फिल्म बजारको मार्केटिङको समस्या हो। खोइ मार्केटिङ गर्ने स्ट्राटेजी के हो, मार्केटिङ एजेन्सी को छ? अरू विदेश त मार्केटिङ एजेन्सी अलग्गै हुन्छ, मेकरले त फिल्म बनाउँछ, प्रोड्युसरले फिल्म बनाउँछ, सिद्धो। बाँकी मार्केटिङ गर्ने, रिलिज गर्ने, सबै गर्ने काम, क्याम्पेन गर्ने काम त मार्केटिङ एजेन्सीले गर्छ नि। हामीलाई यहाँबाट मार्केटिङ एजेन्सी यति जरुरी छ, एउटा होइन दसौँ मार्केटिङ एजेन्सी चाहिरहेको छ, किन हप्ताको 3टा फिल्म रिलिज हुन्छ, 4वटा फिल्म रिलिज हुन्छ, भनेपछि मार्केटिङ एजेन्सी चाहियो। मार्केटिङ गर्ने
दिनकै 3-4वटा भइरहेछ पछिल्लो समय।
स्किलसहित आउनु पऱ्यो होइन। भनेपछि हो, म नयाँ आउने निर्माताहरूलाई के भन्न चाहन्छु भन्दा तपाईँहरू सम्बन्धै मात्रै बनाउनलाई होइन, यसो नाम मात्रै कमाउनलाई भन्दा यो सिरियसली बिजनेस गर्न भनेर आउनुहोस्। यो पनि बिजनेस हो, यो त यसरी हालिदिइराख्नु नि त भनेर नआउनुहोस्, काम छैन। 20 लाख रुपियाँ 50 लाख हालिदिइराख्नु, नाम आउँछ नि त भनेर नआउनुहोस्। यो पनि बिजनेस हो है। जसरी मैले अन्त लगानी गरेर पैसा कमाएको छु, यहाँबाट पनि मैले कमाउनुपर्छ, यो मैले कमाउनु सक्ने बिजनेस हो, सम्भावना भएको बिजनेस हो भनेर आयो भने ठिक हुन्छ। अनि त्यसले 80 करोड कमाएँ, म पनि चाहिँ 20 करोड त कसो नकमाइला भनेर आउनु भनेको चाहिँ डिप्रेसनमा जानु हो।
हस् दिनेश सर, पछिल्लो समय हामीले कुरा गरिसक्यौँ, थुप्रै सिनेमाहरू बनिराखेको छ। एक दिनमै 3वटासम्म 4वटासम्म रिलिज, एकै दिन रिलिज हुने अवस्थामा हामी छौँ। लगालग यहाँले त सफलता हासिल गरिराख्नु भएको छ अघिल्ला सिनेमा मार्फत। यस सिनेमामा माबोच मार्फत चाहिँ कस्तो अपेक्षा छ यहाँको, या यो सिनेमालाई चाहिँ दर्शकले बजारले पत्याउला?
होइन, मुख्यतः अब व्यावसायिक हिसाबमा त म जहिले पनि पोजिटिभ हुन्छु होइन। मेरो फिल्मले अघिल्लो फिल्मभन्दा बढी कमाउँछ भनेर पोजिटिभ थट नै राखेर हिँड्छु। तर मुख्यतः एज अ क्रिएटर, म एज अ सिनेमाको डिरेक्टरको हिसाबले चाहिँ मेरो फिल्मलाई कसरी अडियन्सले लिनु होला अथवा मेरो फिल्म हेरी के अरे एउटा फिल्म बुझेको मान्छेले मेरो फिल्मलाई कसरी लिइदिनु होला होइन, मैले नेरेटिभ सेट गर्न खोजेको कथा फिल्मलाई कसरी बुझिदिनु होला, कसरी लिनु होला भन्ने चिजमा चाहिँ जहिले पनि कन्सियस राख्छु र त्यसको कुरामा जहिले पनि वेटिङमा हुन्छु। तर व्यावसायिक हिसाबमा त अघिल्लो फिल्मभन्दा बढी व्यापार गर्छ जस्तो लाग्छ, त्यो हिसाबले कन्फिडेन्स राख्छु भनौँ न, आत्मविश्वास राख्छु, त्यही नै छ।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
एकदम तपाईँलाई पनि धन्यवाद, यहाँ आइयो, अब आफ्ना जे जति जाने थियो त्यो कुरा बोलियो, अब काहीँ कसैलाई त्यसले यसो केही अप्ठ्यारो पर्ने स्थिति बाहिर बनाए भए पनि त्यो यसरी नलिदिन आग्रह गर्छु। लागेको कुरा, जानेको कुरा या नजाने भए पनि लागेको कुरा बोले हो, त्यति हो।
हस्।
हस्, thank you.
हस् हस्, धन्यवाद।